So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यो चाहिँ भर्खरै मात्र 2081 साल साउनको 25 गते मात्र प्रकाशन भएको सूचना हो साथीहरू। र यो सूचनामा चाहिँ तपाईहरुलाई के कस्तो पदमा कतिजनाको सङ्ख्यामा चाहिँ माग गरेको छ, त्यसको लागि कसरी फर्म भर्ने, त्यसको लागि शैक्षिक योग्यता कति आवश्यक पर्छ, परीक्षा दस्तुर लाग्छ लाग्दैन, परीक्षा कहिले र कहाँ कसरी हुन्छ लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ म यो भिडियोमा मेट्न गइरहेको छु। त्यही भएर कृपया तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यहाँ चाहिँ के भनेको छ भने कर्मचारी आवश्यकता बनेपा-५ काभ्रेपलाञ्चोक स्थित केन्द्रीय कार्यालय भएको यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तपसिलमा उल्लेखित पदहरूमा कर्मचारी नियुक्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकले आफूले प्राप्त गरेको नेपाली नागरिकताको प्रतिलिपि, आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 1 प्रति, आवेदन फारम साथ लिखित निवेदन साथै बायोडाटा संलग्न गरी यो सूचना प्रकाशित भएको मितिले तपाईहरुलाई चाहिँ 15 दिनभित्र vacancy.slbsl@gmail.com मा चाहिँ वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा-५ काभ्रेपलाञ्चोक पोस्ट बक्स नम्बर रहेको छ 519 मा चाहिँ प्राप्त हुने गरी आवेदन गर्न हुन चाहिँ दरखास्त आह्वान गरिन्छ भनेको छ। र सो तपाईहरुले चाहिँ अब यहाँनिर फर्म डाउनलोड गरेर भरेर फोटोहरू टाँसेर तपाईको आवश्यक कागजात, त्यसपछि नागरिकताको फोटोकपीहरू राखेर चाहिँ इमेल अथवा गर्दा नि भयो अथवा हुलाकमा पठाउँदा पनि हुने रहेछ। सो साथीहरू, अब भने हामी कुन पदमा कति सङ्ख्यामा कर्मचारी माग गरेको छ र त्यसको लागि कति शैक्षिक आवश्यक पर्दछ, शैक्षिक योग्यताहरू त्यो हेरौँ। विज्ञापन नम्बर 1 मा रहेको छ प्रबन्धक र सहायक प्रबन्धक, यो चाहिँ एक एकजना माग गरेको छ र श्रेणी चाहिँ व्यवस्थापकीय रहेको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ स्नातकोत्तर तह वा सोसरह परीक्षा उत्तीर्ण भएर लघुवित्त क्षेत्रमा चाहिँ 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। र अधिकृत श्रेणी अन्तर्गत चाहिँ अब software, networking, switch, firewall, NSN, NAS, database, SQL, infrastructure handling आदि सम्बन्धी चाहिँ विषयमा स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण गरी चाहिँ कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइने रहेछ। त्यसै गरी परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता दुवै हुने रहेछ सबै पदको लागि। र उमेरको हद भनेको चाहिँ व्यवस्थापकीय श्रेणीमा चाहिँ तपाईँहरू 21 वर्ष पुरा भएर 45 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी अर्को पद रहेको छ वरिष्ठ अधिकृत 2 जना माग गरेको छ र अधिकृत 1 जना र सहायक अधिकृत 2 जना माग गरिएको छ। यो चाहिँ अधिकृत स्तरको हो, यो स्थायी वा करार किसिमको रहेको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ स्नातक तह वा सोसरह परीक्षा उत्तीर्ण भएको वा तपाईँ चाहिँ कक्षा 12 पास गरेर लघुवित्त क्षेत्रमा 5 वर्ष काम गरेको अनुभव भयो भने पनि तपाईँहरूले चाहिँ यो पदहरूमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। र त्यसै गरी अब परीक्षाको किसिम यसको लागि पनि एउटै रहेको छ, लिखित र अन्तर्वार्ता दुवै हुन्छ। र यसको लागि उमेरको हद भनेको चाहिँ अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी नेक्स्ट पद रहेको छ सुपरभाइजर, वरिष्ठ सहायक र सहायक, यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ। र यो चाहिँ केही भनेको छ, केही सङ्ख्यामा माग गरेको छ आवश्यक सङ्ख्या भन्नाले यसमा चाहिँ तपाईँहरूलाई जतिजनाले आवेदन दिनुभयो तपाईँहरू सबैजनालाई नै सेलेक्ट गर्छ र अन्तर्वार्ता र इक्जाममा चाहिँ सामेल गराउँछ र पछि तपाईँहरूलाई रिक्त रहेको पदमा चाहिँ पछि बोलाउँदै त्यसमा चाहिँ तपाईँहरूलाई स्थायी रूपमा नियुक्ति दिने गर्छ। र यसको किसिम भनेको चाहिँ तपाईँहरू स्थायी रूपमा काम गर्ने हो। र सुपरभाइजर, वरिष्ठ सहायक र सहायक पदको लागि चाहिँ शैक्षिक योग्यता भनेको तपाईँहरूको प्रवीणता प्रमाणपत्र तह भनेको +2 पास वा सोसरह परीक्षा उत्तीर्ण भएको अथवा एसएलसी वा एसईई सोसरहको परीक्षा उत्तीर्ण गरेर चाहिँ तपाईँले लघुवित्त क्षेत्रमा 5 वर्ष काम गरेको अनुभव छ भने पनि तपाईँहरूले चाहिँ यो पदहरूमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र परीक्षाको किसिम चाहिँ यसको लिखित र अन्तर्वार्ता दुवै हुन्छ। त्यसै गरी अब अन्तिम पद रहेको छ तपाईँ हामी सबैजनाले भर्न मिल्ने एसएलसी पास र अनुभव नभएकोले यो पद रहेको छ वरिष्ठ सहायक, कनिष्ठ सहायक र सहायक प्रशिक्षार्थी रहेको छ। यो पनि केही सङ्ख्यामा माग गरिएको छ। र न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ करार अथवा स्थायी करार हो। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले चाहिँ कम्तीमा पनि एसएलसी वा एसईई वा सोसरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यसमा चाहिँ तपाईँहरूलाई केही अनुभवहरू पनि चाहिँदैन। त्यसै गरी यसको परीक्षाको किसिम भनेको चाहिँ अन्तर्वार्ता र लिखित दुवै हुन्छ। र उमेरको हद भनेको चाहिँ सहायक श्रेणीमा चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ। सुपरभाइजर, वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायक र सहायक प्रशिक्षार्थी पदको लागि। त्यसै गरी अब महिला उमेर दरको हकमा भने सबै पदहरूको लागि थप 5 वर्ष हुनेछ। र 7 नम्बरमा रहेको छ कार्यक्षेत्र चाहिँ वित्तीय संस्थाको कार्यक्षेत्रभित्र रहनेछ। अब वित्तीय संस्था जहाँ जहाँ छ तपाईँहरूले त्यहीँ खटाएको ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ, शाखा उपशाखामा। त्यसै गरी 8 नम्बरमा रहेको छ परीक्षणकाल तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार एकदमै राम्रो हुन्छ, तलब भत्ताहरू। त्यसै गरी 9 नम्बरमा रहेको छ प्रशिक्षार्थी छनौट सूचीमा परेको उम्मेदवारहरूलाई चाहिँ परीक्षाको सूचना अब www.slbbl.com.np मा चाहिँ प्रकाशित गरिनेछ। अब को को तपाईँहरू सर्ट लिस्टमा पर्नुहुन्छ, तपाईँहरूको आवेदन परेपछि चाहिँ तपाईँहरूको आवेदन योग्यता अनुभव हेरेर चाहिँ एउटा छोटो सूची निकाल्छ र त्यो चाहिँ वेबसाइट www.slbbl.com.np मा प्रकाशन गर्छ र तपाईँहरूले त्यहाँ हेर्नुहोला। र 10 नम्बरमा रहेको छ आवेदन फारम चाहिँ अब भ्याकेन्सीको फर्म चाहिँ तपाईँहरूले पाठ्यक्रम र फर्म चाहिँ वेबसाइट www.slbbl.com.np बाट डाउनलोड गर्नुहोला। यो चाहिँ म भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु यो लिङ्क। त्यसै गरी 11 नम्बरमा रहेको छ कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकारहरू चाहिँ वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। र साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।